श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, देश विदेश र संसारका कुनामा छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो हृदयकोणबाट नमन छ। यहाँहरूलाई घरमा कुल पितृ, थानीमानी, इष्टदेव, अष्टनाग सबै देवी देवताहरूले रक्षा गरून्, कल्याण गरून्, रोग नाश गरून्, शत्रु नाश गरून्, धनधान्यको वृद्धि गरून्, लक्ष्मीको कृपा सदा बनिरहोस्, छोराछोरी नाति पनाति सबैको भाग्य उदय होस्। र आज मैले पुस महिना वृश्चिक राशिका व्यक्तिहरूका लागि विभिन्न तपाईँको कर्म, भाग्य, ग्रह, गोचर, नक्षत्र, राशि, आफन्त, छरछिमेकी, जागिर, पेसा, व्यापार, व्यवसाय, धन, पैसा, ऋण, रोग, दुःख, सुख, असफलता, सफलता सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यो अवधिभरि तपाईँको भाग्य कस्तो रहन्छ पुस महिनामा, यसको बारेमा वृश्चिक राशिको लागि रहेको छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, हर हर महादेव। वृश्चिक राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सूर्य तपाईँको दशम घरको स्वामी भएर तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। 2081 साल वृश्चिक राशिबाट निस्केर तपाईँको विशेष गरेर धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो महिनाभरि शुक्र, मङ्गल, बुध आदिको परिवर्तन छ र सूर्यको पनि परिवर्तन छ। सूर्य नवग्रहका राजा हुन् र हामीले सूर्य बिना पृथ्वी र हाम्रो जीवनको पनि कल्पना गर्न सक्दैनौँ र कुनै चिज र कुनै पनि वस्तुको कल्पना गर्न सकिँदैन। त्यसै कारणले सूर्य नवग्रहमा प्रमुख ग्रह हुन्। जसरी देशमा राजाले जनताको प्रतिनिधि गर्छ, त्यसै गरी नवग्रहमा पनि सूर्यले नवग्रहको प्रतिनिधि गर्छन्, जसको कुण्डलीमा सूर्य कमजोर हुँदा विभिन्न बाधाहरू, समस्याहरू आउँछन् र यदि सूर्य बलवान भएमा जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, राजा र लग्जरी लाइफको प्राप्ति हुने गर्दछ। र सूर्य मेष राशिमा उच्च हुने गर्छन् र सिंह राशिमा सक्रिय हुने गर्छन् र तुला राशिमा नीच हुने गर्दछन्। र यसै समग्रमा हामीले समग्रमा हेर्दाखेरि सबैभन्दा हामीले सूर्यलाई एकदम राम्रो गरियो भने अन्य ग्रहले त्यति नराम्रो फल दिँदैन र सूर्यलाई राम्रो बनाउनका लागि हामीले विभिन्न विधि विधानहरू अपनाउनु पर्छ। र आउनुहोस् वृश्चिक राशिका बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना तपाईँको विभिन्न यात्राबाट धन लाभ हुने पुस महिनामा देखिएको छ। फलस्वरूप व्यक्तिगत जीवनमा यात्राको प्रशस्त योगहरू बनेको छ। देश विदेश सानोतिनो यात्राहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू जुन तपाईँको लागि परिश्रमको परिणाम फल प्राप्ति हुन सक्ने र इच्छा र मनोकामनालाई पूर्ण गर्ने, जे गर्दै हुनुहुन्छ राम्रो गर्ने अवस्थाको सिर्जना भएको छ। श्री सूर्यनारायण द्वितीय भावमा रहेर धन धान्य र बचतमा पनि तपाईँलाई समर्थन गर्नेछन् र धनको पैसाको पनि कमी कमै हुनेछ। धनु राशिमा सूर्यको यो गोचरले तपाईँलाई काममा सफलता दिलाउनुका साथसाथै तपाईँको काम र गरिएको कडा परिश्रमको परिणाम तपाईँले जीवनमा भोग गर्न पाउनुहुनेछ। त्यसमा आश मार्नुपर्ने छैन र निराशाका भावहरू पनि उत्पन्न हुने खासै देखिएका छैनन्। 2081 साल पुस महिनामा वृश्चिक राशिका व्यक्तिहरूलाई आफ्नै व्यापार व्यवसायको योजना बनाउँदै हुनुहुन्छ भने अति राम्रो लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ, किनकि यो महिनामा तपाईँको व्यापार र व्यवसायमा अत्याधिक वृद्धि हुनेछ। अहिले गरेको व्यापार व्यवसायले आउनेवाला छोराछोरी नाति पुस्तालाई पनि उन्नति प्रगति गराउनेछ र उहाँहरूको पनि बिजनेसमा अगाडि बढाउने सफलता प्रदान गर्ने योगहरू बनाएको छ। साझेदारी काम र सहयोगका कारणले पनि प्राप्त लाभहरू हुन सक्छन्। पार्टनरमा पनि शुभ नै देखिन्छ। आर्थिक जीवन तपाईँको लागि पैसाको सही योजना बनाउन सक्ने, तपाईँले पैसा कमाउनमा साथमा बचत गर्नमा पनि दुवै क्षेत्रमा सक्षमताका योगहरू विशेष रूपमा देखिन्छ। प्रेम जीवन, व्यक्तिगत जीवन, व्यवहार, आफ्नो पार्टनरबीच मायालु अवस्था र दुवैको सम्बन्ध बलियो हुने र खुसीहरू प्रदान एक आपसमा देखिएका छन्। जे सोच्यो त्यो पूर्ण हुनेछ, जे चाह्यो त्यो पूर्ण हुनेछ, जे गर्न खोज्नु भएको छ त्यो राम्रो हुँदैछ। र यसका कारणले गर्दाखेरि शुक्र सूर्य ग्रहले तपाईँलाई सूर्य जस्तै भाग्य चम्काउँदैछन्। देश विदेश, व्यापार व्यवसाय, घर परिवार, पार्टनर, प्रेम, पति पत्नी, यहाँ देश हरेक क्षेत्रमा तपाईँलाई एउटा खुसी यो एउटा समयमा आजसम्म जति दुःखहरू, कष्टहरू, बाधाहरू, अवरोधहरू झेलिरहनु भएको थियो ती सबै समस्याहरू अन्त भएर अब जीवनमा खुसीका योगहरू वास्तविक जीवनमा देखिन्छन्। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई राम्रो रहेको छ, बलियो रहेको छ। रोग प्रतिरोगसँग लड्ने क्षमताको वृद्धि हुनुका साथसाथै तपाईँको जीवनमा एउटा ऊर्जावान रहन सक्ने योगहरू छन्। र ओम भौमाय नमः, ओम सूर्यनारायणाय नमः, ओम हम हनुमते नमः सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाउनुहोला। यसले तपाईँको जीवनमा अझै ऊर्जा भरिनेछ। अब अर्को ग्रह जुन वृश्चिक राशिमा शुक्र ग्रह जुन छन् मकर राशिमा रहनेछन् र पुस 12 गतेसम्म, त्यसपछि चाहिँ पुनः ती पनि तपाईँको मकर राशिबाट निस्केर कुम्भ राशिमा प्रवेश गर्दैछन्। यसले यो अवधिभित्रमा किनकि वृश्चिक राशिका व्यक्तिलाई तेस्रो घरमा प्रवेश गर्दै गर्दा मकर राशिमा रहँदा छिमेकी साथीभाइसँग भने अलिकति जोगिनुपर्छ, दाजुभाइसँग पनि जोगिनुपर्छ, छिमेकीसँग पनि जोगिनुपर्छ, साथीभाइसँग पनि जोगिनुपर्छ। शुक्र एक किसिमले अलिकति यात्रा गर्दै हुनुहुन्छ, प्लानिङ गरेर सोच विचार गरेर गर्नु होला, नत्र अलिकति पैसा खर्च गराइदिन सक्छन्। जागिर पेसा व्यापार व्यवसायमा वरिष्ठको नजर, हेर्ने दृष्टि या उनीहरूको सोचाइमा फरक आउन सक्ने र केही नराम्रो प्रभावहरू आउन सक्ने तपाईँप्रति देखिएको छ र तपाईँलाई अलिकति चिन्ताको विषय बन्न सक्छ। सानो कुराले ठुलो रूप लिन सक्छ या दुःख लाग्न सक्ने सम्भावना र काम गर्न खोज्दा पनि काम बिगार्ने जस्ता सोच विचारहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि व्यापार व्यवसायको कुरालाई लिएर मकर राशिमा शुक्रको प्रवेशले गर्दा तपाईँको साथीसँगको व्यापार व्यवसायमा वाद विवाद हुन सक्ने शुक्र ग्रहका कारणले अलिकति बढी देखिएको छ। कहिलेबाट भन्दा 12 पुसबाट। यसमा अलिकति मतभेदका सिर्जना 12 गते यताको है, पुस 12 गते यताभित्रमा ती विभिन्न कारणहरू हुन सक्छन्। आर्थिक जीवन पैसाको उचित व्यवस्थापन नगर्न सक्दा ठुलो नोक्सानहरू यो शुक्र ग्रहले तपाईँलाई बनाएको छ र यहाँ समस्या उत्पन्न हुन सक्छन्। व्यक्तिगत जीवन, पार्टनरबीच सम्बन्धमा जुन सोच विचारको कमी, दुवै बीचमा कारण वाद विवादहरू उत्पन्न हुने योगहरू देखेका छन्। स्वास्थ्यको हिसाबले अनुहारमा, खुट्टामा दुखाइ, पीडा, यसले चाहिँ तपाईँको विशेष केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू छन् र दैनिक रूपमा ओम हम हनुमते नमः, ओम श्री हनुमते नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। अब मङ्गल ग्रह जुन छन् तपाईँको राशिको स्वयं मालिक हुन् र वृश्चिक राशि र मेष राशिका प्रतिनिधि पनि हुन् र मङ्गल ग्रहलाई राजा पछिको प्रतिनिधि गर्ने अन्य ग्रहको रक्षक र अन्य जीव जन्तुको पनि रक्षक हुन् र दक्षिण दिशाका मालिक हुन्। मङ्गल ग्रह यस्ता हुन्, दया भाव पनि छ र ऊर्जा भाव पनि छ, रिसा पनि हुन्, अग्नितत्व पनि हुन्। अब वृश्चिक राशिमा तपाईँकै राशिको मङ्गल तपाईँको आफ्नै घरको मालिक अब जुन तपाईँको नवौँ घरमा वक्री अवस्थामा रहेका छन्, कर्कट राशिमा, नीच राशिमा, यो अवधिभरि तपाईँको वक्री अवस्थामा रहँदा नयाँ नयाँ काममा प्रयास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, देश विदेशको भ्रमण गर्ने, धर्म कर्ममा भाग लिने, दिव्य दर्शन, देवलय मठ मन्दिर शुभ कार्यमा भाग लिने, सहभागी हुने खुसीका योगहरू मङ्गल ग्रहले तपाईँलाई प्रदान गरेका छन्। राजयोग निर्माण गरेका छन्, तपाईँको भाग्य यहाँ उदय गरेका छन्। मङ्गल ग्रहले दिनु सम्पत्तिहरू प्रदान गरेका छन्, लिय भन्दैछन्, तपाईँले समात्न सक्नु पर्यो। कर्म गर भन्दैछन्, कर्म गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। अति राम्रो प्रतिफल परिणामहरूको प्रदान गरेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल तपाईँको एकपछि अर्को तपाईँले पाउनुहुनेछ। स्थान परिवर्तन छन्, घर परिवर्तन छन्, ठाउँ परिवर्तन छन्, जग्गा जमिनको किनबेचको योग छ, जिम्मेवारीहरू प्राप्ति हुनेछन्। यहाँ तपाईँ देश विदेश जानुहुन्छ, स्वदेश जानुहुन्छ, विदेश जानुहुन्छ, कहाँ जुनसुकै क्षेत्रमा बसेर पनि सफलता प्राप्ति गर्ने योगहरू विशेष रूपमा देखिएका छन्। मङ्गल ग्रहले यो समयमा वक्री अवस्थामा रहँदा कर्कट राशिमा कामको सिलसिलामा प्रशस्त विदेशको यात्रा या लामो दूरीको यात्रा या नयाँ कामहरू, जोसहरू, जागरहरू, व्यापार व्यवसायबाट नाफा कमाउने अनेक प्रकारका खुसीहरू प्रदान गर्दै तपाईँलाई आर्थिक उन्नति र प्रगति, यात्राबाट प्रशस्त पैसा कमाएर करोडपति अरबपति हुने, विदेश पनि जान सकिने, विदेशको पनि सफलताका योगहरू तपाईँलाई यो प्रदान गरेका छन्। प्रेम जीवन वृश्चिक राशिका व्यक्तिलाई पाइला पाइलामा पार्टनरमा ठुल्ठुला व्यक्तिहरूको सहयोगहरू पनि प्राप्ति हुनेछ। पार्टनर बीचको सम्बन्ध बलियो हुनेछ। स्वास्थ्यको हिसाबले यो आन्तरिक सास निरन्तर तपाईँको स्वास्थ्यमा राम्रो रहनेछ, ऊर्जा र बलको प्राप्ति हुनेछ। मङ्गल ग्रहको हवन गराइदिनुहोस् मङ्गलबारका दिनमा। ओम अङ अङ्गारकाय नमः स्वाहा, ओम मङ्गलाय नमः स्वाहा, ओम हम हनुमते नमः, ओम हनुमते नमः। हनुमान बजरङ्ग बाणको पाठ गर्नुहोस्, हनुमान अष्टकको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। जीवनमा सोचेभन्दा राम्रा प्रतिफल र परिणामहरू तपाईँले अवश्य प्राप्ति गर्न सक्ने अति शुभ योगहरू देखेका छन्। अब बुध ग्रह तपाईँको पुस 2 गतेसम्ममा वृश्चिक राशिमा उदय भएका छन् तपाईँकै राशिमा र त्यसपछि वक्री मार्गी हुनेछन्। अब हेरौँ बुध ग्रहले तपाईँलाई के कस्तो फलको प्रदान गरेका छन्, यसका बारेमा पनि बुझ्न अति आवश्यक छ। वृश्चिक राशिमा बुध ग्रह तपाईँको अष्टम स्थानको मालिक र तपाईँकै घरमा गएर प्रवेश गरेका छन्, उदय छन्। यसले अप्रियसित धन सम्पत्ति पुस 2 गते भित्र नै तपाईँलाई कुनै ठुलो एउटा अचानक धन सम्पत्ति, पैतृक सम्पत्ति या लाभ या करोडौँ अरबौँ रुपियाँको लाभहरू बन्ने सम्भावना रहेको छ। करोडौँ अरबौँ रुपियाँ लाभ हुन सक्ने देखिन्छ। अप्रियसित लाभका योगहरू छन्। वृश्चिक राशिमा बुधको उदयले नोकरी, invest, promotion, online, digital, international, multinational, विदेशी संस्थासँग अचानक लाभ गराउने र करोडपति बनाइदिने योगहरू यहाँ बनेका छन्। व्यापार व्यवसायमा लाभ लिन सक्नुहुन्छ। उतार चढावका सामना गरे पनि राम्रो राम्रो प्रवृत्ति तपाईँको बुद्धि, विद्या र शिक्षाद्वारा देखिन्छ। तर कुनै आत्तिएर गरेर आवेशमा आएर काम गरिदिएमा असन्तुष्टि भित्रबाट एउटा वृद्धि हुन सक्छ। तुक्क मैले किन यो काम गरेँ भन्ने सम्भावना हुन सक्छ। आर्थिक जीवनमा खर्च बढ्ने र आवेशमा आउँदा समस्या उत्पन्न हुने, असन्तुष्टिको जीवन बित्ने र सन्तुष्टि कमी हुने हुन सक्छन्। त्यस कारणले गर्दा विद्या र बुद्धिको प्रयोग गरेर काम गर्नु, सरल र शान्त स्वभावले काम गर्नु भनेर देखिएका छन्। प्रेम जीवन, पार्टनर बीच र मधुर सम्बन्ध र यस आपसमा एकअर्कालाई निरस्त पार्ने कार्यहरू नगरिदिनु होला। समयमा काम गर्न सकेमा शब्दमा अलिकति ध्यान दिनुपर्छ। तन्त्र, तान्त्रिक या तपाईँको कुनै पनि जस्ता पेटका समस्याहरू अलिकति परेशानी हुन सक्छन्, त्यस कारणले ख्याल गर्नुपर्छ। हनुमान चालिसाको पाठ गर्दा राम्रो हुन्छ। अब पुस 2 गतेबाट बुध मार्गी हुँदैछन् वृश्चिक राशि तपाईँकै राशिमा। यो अवस्थामा तपाईँको लागि मार्गी अवस्थामा रहँदा अलिकति समस्याहरू आउन सक्छन् पुस 2 गतेबाट बुध ग्रहले है। अब तपाईँले यसमा गणेशजीको पूजा गर्ने, गणेशजीलाई 21वटा दुबो चढाउने, लड्डु चढाउने, नारियल चढाउने, यसले राम्रो राम्रो फलको प्राप्ति गर्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको गन्तव्य कार्यहरू बढाउन सक्छन्, जसले गर्दाखेरि जीवनमा खुसी, सफलता प्रत्यक्ष रूपमा प्रदान गर्न सक्छन्। तर व्यक्तिगत जीवन, आर्थिक जीवन, खर्च या केही वृद्धि भने रहिरहे पनि तपाईँले बचततिर, सेभिङतिर लाग्नुभयो भने धेरै राम्रो हुन्छ। बुध ग्रह वक्री अवस्थामा रहँदाखेरि, मार्गी अवस्थामा रहँदाखेरि केही कर्मचारीसँगको व्यापार व्यवसायमा, साझेदारी काममा चाहिँ अलिकति नोक्सान उठाउनु पर्ने, केही सोच विचार गरेर गर्नुपर्छ। व्यक्तिगत जीवनको कुरा गर्दा तपाईँको पार्टनर बिचमा मतभेद हुने योगहरू छन्, एकअर्काप्रतिको विश्वासको कमी हुने योगहरू पनि छन् र जसका कारणले गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई खुट्टा दुख्ने, कठोरताका समस्याका सामना गर्नुपर्ने अवस्था पनि देखिएको छ। यसमा अलिकति विचार गर्नुहोला। सोमबारको दिनमा तपाईँले चन्द्र ग्रहको हवन योग्य ओम नमः शिवाय मन्त्र यसरी जप गर्दै जाँदा धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। र वृश्चिक राशिमा अब मैले तपाईँलाई लिइसकेको छु शुक्र ग्रहको बारेमा। शुक्र ग्रह पुस 11 गतेसम्ममा मकर राशिमा रहनेछन्, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। अब यो अवधिभरि शुक्र ग्रह तपाईँको 12औं घरको र 7औं घरको शासक भएर चौथो घरमा गोचर गर्दा कुण्डलीको चौथो घरमा सवारी साधन, आमाको घर, परिवार, जन्मस्थान, पैतृक सम्पत्ति कुम्भ राशिमा गोचरले अत्यन्त शुभ फल, घर, गाडी, जग्गा, जमिन, सुख सुविधा, खुसीहरू, पूजापाठ, हवन, नयाँ नयाँ व्यक्तिहरूसँगको भेटघाट, आफन्तजनसँगको भेटघाट र शुक्रको आगमनले नयाँ घर किन्ने, नयाँ घर बनाउने, सवारी साधन किन्ने, जोड्ने आदि विदेशबाट तपाईँलाई भेट्ने साथीहरूको, आफन्तजनहरूको विशेष योगहरू, आफन्तजनसँगै मिलेर काम गर्न सक्ने, घरको वातावरणमा खुसी, सुख, शान्ति, समृद्धि प्रदान गर्दै आएका छन् शुक्र ग्रहले 2081 साल पुस महिनाको 11-12 गतेबाट। व्यक्तिगत जीवन राम्रो रहनेछ, आमासँगको सम्बन्ध बलियो हुनेछ, माया र प्रेमले भरिपूर्ण रहनेछ, सम्बन्ध बलियो रहनेछ, माता तपाईँलाई प्रेम प्रेमीसँगको परिचय हुन सक्ने देखिन्छ। उत्तम समयको निर्माण भएको छ। चतुर्भावमा विराजमान भएका शुक्र ग्रह दशम भावमा विराजमान हुँदा सेवा, उद्योग, विलासिताका सम्मान तथा यात्रा, सलुन, खानपिन क्षेत्रका लागि फलदायक र व्यापार व्यवसायमा साझेदारी कामको लागि अत्यन्त महत्त्वपूर्ण योगहरू बनेका छन्। अत्यन्त राम्रो परिणाम देखिएको छ। र यसै गरी तपाईँले शुक्रबारको दिनमा सेतो फुलहरू रोप्नुहोला, शुक्र ग्रहको पूजा गर्नुहोला, ओम शुभ शुक्राय नमः मन्त्रको जप गर्नुहोला। जीवनमा जे सोच्छ त्यो पूर्ण हुने योगहरू वृश्चिक राशिलाई पुस महिनाभरि बनेका छन्। राधेश्याम हर हर महादेव। यहाँहरूको मैले भने जस्तै खुसीहरू प्राप्ति होस्। श्री गणेश, हनुमान, शिवको पूजा आराधना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी जति पनि छन् यी सबै समाप्त हुन् र धनधान्यको वृद्धि होस्। कुलपितृको कृपा घरमा छोराछोरी, नाति पनाति हजुरहरू सबैलाई प्राप्ति होस् र दुःख हरण होस्। लक्ष्मीको कृपा, धनधान्यको वृद्धि होस् भनेर आज मैले 2081 साल पुस महिना मासिक राशिफल धनु राशिको सम्पूर्ण जीवन लिएर उपस्थित भएको छु। सफलता, असफलता, रोग, ऋण, ग्रह, गोचर, नक्षत्र, राशि, कर्म, भाग्य, तपाईँका जीवनमा के कस्तो सामना गर्नुपर्छ यसका बारेमा चर्चा गर्दैछु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ या तपाईँ दैनिक रूपमा हेर्नुहुन्छ, त्यो भनी कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2081 साल पुस महिनामा विभिन्न ग्रहहरू परिवर्तन छन्। सूर्य, शुक्र, मङ्गल, बुध र यी ग्रहहरूले तपाईलाई आगामी दिनहरूमा 30 दिन कस्तो फल दिन्छ र सूर्य तपाईकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ लग्नमा वृश्चिक राशिबाट निस्केर, र सूर्य यस्ता ग्रह हुन् नवग्रहका प्रतिनिधि राजा, र यसै गरी सूर्य बलवान भएमा जीवनमा लग्जरी लाइफ, सुख सुविधा, सरकारी क्षेत्र, विदेश सम्पूर्ण काममा सफलता प्राप्ति हुन्छ। सूर्य कमजोर भएमा जीवनमा धेरै उतार चढावको समस्याको सामना गर्नुपर्छ। धनु राशिका व्यक्तिहरूका लागि 2081 साल सूर्यले तपाईँको आफ्नै राशिमा प्रवेश गर्दा 12 महिनापछिको समयमा अब आउनेवाला जीवन कस्तो छ त्यसका बारेमा चर्चा गर्छु। किनकि मैले सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ, पृथ्वीको कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारणले सूर्य नवग्रहका राजा भएर पनि हाम्रो जीवनमा पनि हाम्रो यो दैनिक यो भौतिक पञ्चतत्व शरीरमा पनि सूर्यको मुख्य प्रभाव र जिम्मेवारी हुने गर्दछ। आउनुहोस् आज हामी धनु राशिका बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिलाई सूर्य तपाईँको नवौँ घरको स्वामी भएर तपाईँकै घरमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसको फलस्वरूप आध्यात्मिक, धर्म, कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा, यात्रासँग सम्बन्धित रुचिहरू वृद्धि हुने, सोचेका कार्यहरू सम्पन्न हुने, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, जुनसुकै क्षेत्रमा भए पनि मान सम्मान, इज्जत, धन, सुख सुविधाहरूको प्राप्ति हुने योगहरू बनेका छन्। आँटेका ताकेका कामहरू, कर्महरू पूर्ण भएर जानेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय भाग्यले हरेक पाइला पाइलामा साथ दिने योगहरू छन्। यस्तो अवस्थामा तपाईँलाई सहकर्मीहरू उछिनेर प्रसिद्ध सफलता कमाउनमा सक्षम हुनेछन् र भाग्यले पाइला पाइलामा साथ दिएको छ। तपाईँ आफ्ना कर्मचारीहरूलाई उछिनेर तपाईँ शत्रु प्रतिस्पर्धीहरूलाई किनारा लगाएर तपाईँले प्रसिद्ध नाम, दाम, इज्जत, धन, मान, सम्मान सम्पूर्ण कुराहरू कमाउने योगहरू पनि त्यत्तिकै बनेका छन्। धनु राशिमा सूर्यको यो गोचरले व्यक्तिगत जीवनमा लामो दूरीको यात्रा, विदेश यात्रा, नयाँ व्यापार, नयाँ व्यवसाय, अग्नितत्वसँग सम्बन्धित चिजहरू, आध्यात्मिक लाभहरू, जीवनमा तपाईँको खुसी, प्रतिस्पर्धाहरूमाथि उत्कृष्ट जीवन उदाहरण त बन्ने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि भाग्य बलियो भन्दा बलियो छ। धनु राशिका व्यक्तिहरूका लागि आर्थिक जीवनमा भाग्यले साथ दिनेछ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, नयाँ व्यापारमा हात हाल्नको लागि, नयाँ कुनै कामहरू गर्नका लागि कोही मार्गदर्शनहरू तपाईँलाई प्राप्ति हुनेछन्। देश विदेशबाट धनको लाभ हुनेछ, नयाँ आय आर्जनहरू बढ्नेछन्, थप बचत सफलता तपाईँको जीवनमा देखिन्छ। व्यक्तिगत जीवनमा सूर्यको यस परागमनले तपाईँको सम्बन्ध बलियो रहनेछ। सम्बन्धतः उच्च मान सम्मान इज्जतका योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणबाट उत्कृष्ट समय तपाईँले बिताउनुहुनेछ, खुसी प्राप्ति हुनेछन्, राम्रो परिणाम देखिएको छ, जसका कारणले गर्दा सूर्य जस्तै भाग्य 2081 साल पुस महिनाभरि धनु राशिको लागि चम्कने छ। जे सोचे त्यो पुरा हुने समय हो। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबा आमा, अझ सूर्यदेवलाई तपाईँले विशेष गरेर दैनिक रूपमा जल चढाउनुहोस्। बिहिबारको दिनमा कुनै वृद्ध ब्राह्मणहरूलाई भोजन गराउनुहोस्, वृद्ध आश्रममा गएर सेवा गर्नुहोस्। यसले तपाईँले नसोचेको चमत्कारहरू, जीवनमा फलहरू प्राप्ति गर्ने योगहरू निश्चित रूपमा बनेका छन्। यसै गरी शुक्र ग्रह पुस 11 गतेसम्ममा मकर राशिमा रहनेछन्। त्यसपछि चाहिँ पूर्ण रूपमा शुक्र तपाईँको कुम्भ राशिमा गोचर गर्नेछन्। शुक्र प्रेमकारक, भौतिककारक, लग्जरी लाइफ र दैत्य गुरु हुन् र वृष राशि र तुला राशिका मालिक पनि हुन्। अब धनु राशिका लागि यो बेलामा तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ मकर राशिमा पुस 11 गतेसम्म। यसले ऋण या यात्रा मार्फत अत्याधिक तपाईँको ऋण चुक्ता हुने, ऋणमुक्त हुने, रोगमुक्त हुने, आर्थिक लाभहरू, यात्राबाट लाभ, मान सम्मान, इज्जत र शुक्रको यो गोचरले विभिन्न यात्रामा पनि रुचि अत्याधिक बढ्ने यो योगहरू विशेष निर्माण भएको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा यस अवधिमा तपाईँको लागि राम्रै फलको प्राप्ति हुनेछ। नआत्तिनुहोला, नहतारिनुहोला। सूर्य ग्रह जुन अग्नि तत्व पुरुष ग्रह छन् ती तपाईँको शिरमा वास गरेका छन्। त्यसले अलिकति बढी रिस उठ्न सक्ने, मन चञ्चल रहन सक्ने, आत्तिने सम्भावना बढी हुन सक्छ। त्यसका कारणले कामको दबाब हुन सक्ने, कामको बोझहरू बढ्न सक्ने, यी विभिन्न कारणहरू देखिएका छन्। यसका कारणले गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था बढी देखिएको छ। धनु राशिका व्यक्तिहरूलाई व्यापार, व्यवसाय, प्रतिस्पर्धीहरूबाट अत्यन्त प्रतिस्पर्धाको सामना गर्नुपर्ने योगहरू छन्। यस्तो अवस्थामा बढीभन्दा बढी नाफा कमाउने सक्ने योगहरू देखिएका छन्। आर्थिक जीवनको बारेमा निरन्तर खर्च बढ्न सक्छ, ऋण लिनुपर्ने बाध्य हुन सक्छ। व्यक्तिगत जीवन, पारिवारिक जीवनमा चलिरहेका वाद विवाद सम्बन्ध खुसीहरू नआउन पनि सक्छन्। त्यस कारणले गर्दा आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। शुक्र ग्रहले अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले दैनिक रूपमा ओम भैरवाय नमः मन्त्रको जप गर्नु राम्रो हुन्छ। अब मङ्गल ग्रह वक्री छन् कर्कट राशिमा। यसले धनु राशिका व्यक्तिहरूलाई तपाईँको 12औं घरको स्वामी र 5औं घरको स्वामी भएर तपाईँको 8औं घरमा वक्री चलेका छन्। अब यसले चाहिँ केही समस्याहरू पार्न सक्छ है। अब अलिकति जोगिनु पर्यो, चोटपटक, दुर्घटना, ब्लडसँग सम्बन्धित, दिदीबहिनीलाई महिनावारीसँग सम्बन्धित यसमा मासिक धर्ममा अलिकति प्रभाव पार्न सक्ने योगहरू देखाएको छ। लामो दूरीको यात्रा, विदेश यात्राको योगहरू एकदमै राम्रो छ हजुरहरूको लागि, यात्रा सफल बन्नेछ। विदेश जान चाहनेहरूको लागि खुसीको समाचार छ। जागिर, पेसा, व्यापार, व्यवसाय मङ्गल ग्रहले अप्रियसित लाभहरू, पैतृक सम्पत्ति, गुप्त धन, गाडिएको धन सम्पत्तिहरू तपाईँलाई सन्तुष्टि, उन्नति, प्रगति, नयाँ कामको अवसरहरू प्राप्ति गर्ने, जुन तपाईँको दिमागलाई अनुकूल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। एकभन्दा अर्को, एकभन्दा अर्को, एकभन्दा अर्को, त्यो सम्भावनाहरू धेरै देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई पारिवारिक सट्टापट्टा, व्यापार व्यवसायका क्षेत्रमा गरेर लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। होटल व्यवसायसँग सम्बन्धित राम्रो छ। तपाईँको व्यक्तिगत जीवनमा राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउने योग छन्। मङ्गल ग्रहले लाभको साथमा खर्च पनि त्यत्तिकै वृद्धि छ। जति कमाउनुहुन्छ त्यति खर्च पनि हुन्छ। त्यसमा खर्चलाई बचत गर्नको लागि हनुमान चालिसा, मङ्गल ग्रहको पूजा आदि गर्नु तपाईँको लागि जीवनमा अलिकति सजग रहनुभयो भने, अलिकति सोच विचार बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँहरूले यहाँ पनि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। प्रेम जीवन, व्यक्तिगत जीवनको मनमा असुरक्षितको भावना उत्पन्न हुन सक्छ। त्यसका कारणले गर्दा आफ्नो पार्टनर बीचको हरेक कुराहरूलाई विरोध गर्न सक्ने सम्भावना हुन सक्छ। त्यस कारणले अलिकति जोगिनु। स्वास्थ्यको लागि धनुराशिमा हेर्ने हो भने आँखासँग सम्बन्धित र दाँत घाँटीसँगको समस्या, अलिकति आँखा दुख्ने समस्या अलिकति बढी हुन सक्छ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिकै पूजा गर्दा, मङ्गल ग्रहको हनुमान चालिसाको पूजा गर्दा तपाईँलाई जीवनमा राम्रो सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम यहाँ आउँछ। ढुक्क भएर अगाडि बढ्नुहोस्, यही नै तपाईँको जीवनको सफलताको चाबी हुनेछ। र अब बुध ग्रह पहिला त उदय छन् वृश्चिक राशिमा, अनि त्यसपछि चाहिँ तपाईँको लागि फेरि मार्गी हुनेछन्। अब सातौँ र दशौँ स्थानको समय भएर बाह्रौँ भावमा उदय हुँदैछन् वृश्चिक राशिमा। धनु राशिका व्यक्तिहरूलाई यो अवस्था तपाईँका कार्य, योजना, प्रयास, समस्याको सामना गर्नुपर्छ र खुसीमा कमी ल्याउन सक्छ। केही रोग बिमारबाट पैसा खर्च पनि हुन सक्छन्। अर्को कुरा विशेष रूपमा तपाईँले हेर्ने हो भने विदेश यात्रा बस्नेहरू र विदेशमा जान चाहनेहरूको लागि अति राम्रो योगहरू देखिएको छ। जागिर, पेसा, व्यापार व्यवसायमा उन्नति प्रगति पाउन या नोकरी परिवर्तन गर्नमा विशेष योगहरू छन्। लगभग नोकरी परिवर्तन हुनेछ, पद प्रतिष्ठा मिल्ने अनुमान गर्न सकिन्छ। बुध ग्रह वृश्चिक राशिमा उदय हुँदा व्यापार, व्यवसाय, बिजनेस, गलत नीति निर्माण परिणाम यी विभिन्न समस्याहरू आइपर्न सक्ने सम्भावना अलिकति बढी छ। यसका कारणले विचार गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ। आर्थिक जीवनमा लापरवाही नगर्नुहोला। धनहानिको आशंकाको योगहरू बनेको छ। धनसँग सम्बन्धित जोडिएर सजग हुनुपर्ने अवस्था छ। इष्टमित्र, आफन्त, पार्टनर बीचमा तपाईँको लागि समस्या बेहतर र आवश्यकता, तपाईँको बीच आपसी सम्बन्ध, तालमेल, खुसीका योगहरू, आनन्दका योगहरू देखिएका छन् र खुट्टामा अलिकति समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ र हात जोड्नेको अलिकति समस्या या पैतालामा अलिकति समस्याहरू हुन सक्छ। यसमा अलिकति विचार गर्नुहोला। अब पुस 2 गतेबाट बुध फेरि तपाईँको 12औं भावमा वृश्चिक राशिमा बुध मार्गी हुँदैछन्। यसले अब तपाईँको लागि मार्गी अवस्थामा अनेक प्रकारका समस्या फेरि यहाँ पनि आउन सक्छन्। यसबाहेक तपाईँले असफलताको पनि सामना गर्नुपर्छ र त्यसकारणले वृश्चिक राशिमा गोचर गरेको बुधले जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजन धनु राशिका व्यक्तिलाई कार्यस्थलमा कामको बोझ बढ्ने, अरूसँग नराम्रो हुने, राम्रो गर्दा पनि नराम्रो दोषहरू लाग्ने, झुटा आरोपहरू लाग्ने, भइरहेको प्रयासहरू कामहरू सफल हुँदा हुँदै पनि अलिकति असफलता हुने, आर्थिक योजना पैसा कमाउनमा सफलता को क्षेत्रलाई हेर्ने भने असफलतातिर धकेल दिने, कुनै पनि लाभहरू नपाउने, केही क्षति केही हानि आर्थिक व्यापार व्यवसायमा देखिएको छ। यस कारणले नआत्तिकन धैर्यतापूर्वक काम गर्नुहोला, नआत्तिनुहोला भनेर देखिन्छ भने अर्को कुरा धनुराशिमा व्यापार व्यवसाय केही ठुलो नोक्सानी बेहोर्नुपर्ने पनि हुनसक्छ, चिन्ताको विषय बनाउन सक्छ। त्यस कारणले गर्दा प्रेम जीवन, वैवाहिक जीवन, विश्वासको कमी यो विशेष गरेर देखिएको छ। स्वास्थ्यको विषयमा पनि खुट्टा दुख्ने समस्याहरू हुन सक्छन्। तपाईँले बिहिबारको दिनमा देवगुरु बृहस्पतिको पूजा हवन योग्य गराउने, गणेशजीको पूजा गर्ने, कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने 21वटा दुबो, 21वटा जनै, 21वटा सुपारी लगेर तपाईँले श्री गणेशलाई लड्डु अनि एउटा नरिवल लगेर चढाउनुहोस् र यसले गर्दाखेरि तपाईँको शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुनेछ भने अन्तमा गएर शुक्र यही पुस 12 गतेबाट कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तो अवस्थामा धनु राशिका व्यक्तिहरूलाई यो गोचरले तपाईँको दाजुभाइ दिदीबहिनी लामो दूरी छोटो दूरीको यात्राहरू विभिन्न प्रतिनिधि गर्दै कुम्भ राशिमा यो शुक्रको गोचरले पक्कै पनि तपाईँलाई पैसा खर्च गर्ने या अन्य प्रकारको केही कौशल्यतामा सुधार गरिदिने, उन्नति प्रगति गर्ने र मिडिया संस्था क्षेत्रहरूसँग सम्बन्धित लाभ उन्नति, लेखन, डाक्टर, IT, इन्जिनियरका क्षेत्रमा रचनात्मक क्षमताको वृद्धि गरिदिने योगहरू बनेका छन्। यसबारेमा मतभेद व्यक्ति भेटमा समस्याहरू समाधान गर्नुपर्नेछ। यस राशिलाई अनुकूल भने देखिँदैन, कसैसँग वाद विवादहरू हुन सक्ने योगहरू छन्। र तपाईँको दोस्रो तेस्रो घरबाट नवौं घरमा शुक्र रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई हरेक पाइलामा बुबा, गुरु या गुरुको साथ मिल्ने योगहरू देखिएको छ। तीर्थयात्रा, धर्म कर्ममा पैसा खर्च गरिनेछ, राम्रै कामको लागि हुनेछ। शुक्र ग्रहको गोचरले धार्मिक कार्यमा रुचि बढ्दा परोपकारी जस्ता काममा र तपाईँका कर्महरू सफल बन्नेछन् भनेर देखिएका छन्। राधेश्याम, हर हर महादेव। यो तपाईँले कान्छा भाइ बहिनीलाई केही उपहारहरू दिनुभयो भने शुक्र ग्रहले अझै राम्रो प्रतिफल, परिणाम, धन, मान, सम्मान, इज्जत प्रदान गरिदिनेछन्। जय हो।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, धनधान्यको वृद्धि होस्, सुखको वृद्धि होस्, समृद्धिको वृद्धि होस्, आँटेका टाँकेका मनोकामनाहरू पूर्ण हुन्। 2081 साल आज मैले यही पुस महिनाको मासिक राशिफल मकर राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। जति पनि आफ्ना दुःख सुखलाई अँगाल्दै आउनुभएको छ उहाँहरूको लागि तपाईँको कर्म, भाग्य, ग्रह, गोचर, नक्षत्र, राशि र तपाईँको लागि के कस्तो रहन्छ, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेशी सबै क्षेत्रहरूलाई समेटेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् आज हामी मकर राशिको लागि, मकर राशिका व्यक्तिहरूलाई सबैभन्दा पहिला त हामीले ग्रहको बारेमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन्। सूर्य, शुक्र, बुध, मङ्गल ग्रहको विशेष राशि परिवर्तन रहेको छ। कोही ग्रह प्रवेश गर्दैछन् एक राशिबाट अर्को राशिमा, कोही मार्गी हुँदैछन्, कोही वक्री हुँदैछन्, कोही राशि परिवर्तन गर्दैछन्। यो परिवेश परिस्थितिमा नवग्रहका राजा सूर्यको प्रमुख भूमिका हुने गर्छ। सूर्य नवग्रहका राजा र प्रतिनिधि पनि हुन् र सूर्य बिना हामीले पृथ्वी र जीवनको कल्पना पनि गर्न सक्दैनौँ। यस्तो अवस्थामा विशेष गरेर सूर्य धनु राशिमा प्रवेश गरेका छन्। शुक्र तपाईँको मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछन्। बुध तपाईँको उदय रहेर मार्गी हुँदैछन् वृश्चिक राशिमा। फेरि तपाईँको शुक्र तपाईँको लागि पुस 11 गतेबाट 12 गतेबाट कुम्भ राशिमा प्रवेश गर्दैछन्। यो अवधि, यो समय, यो एउटा समयको चक्रभित्रमा तपाईँ अल्मलिनु पर्ने अवस्था के कस्ता छन्, कसरी अगाडि बढ्न सकिन्छ, कुन ग्रहले तपाईँलाई सफलता प्रदान गर्दैछ, सम्पूर्ण जानकारी लिएको छु। र मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। मकर राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको आठौँ घरको समय भएर अब 12औं घरमा विपरीत राजको योग निर्माण गर्नुभएको छ। 6, 8, 12 भावको मालिक 6, 8, 12 भावमा जाँदा तपाईँको लागि विपरीत राजको योग परेको छ। विदेश यात्रा, अप्रियसित लाभ, विदेशी संस्थाबाट लाभ, विदेशी कम्पनीबाट लाभ, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि अप्रियसित लाभका योगहरू छन्। विदेशबाट ठुलो धनराशि प्राप्ति हुन सक्छ। सोचे भन्दा राम्रो प्रतिफल परिणाम प्राप्त हुन सक्छ। विदेशी संस्थाबाट तपाईँले कुनै कामहरू गर्दै हुनुहुन्छ, कुनै प्रोजेक्टहरू बेच्दै हुनुहुन्छ कुनै चिजहरूको लागि भने गुप्त धन, पैतृक सम्पत्ति, सोचे नसोचेको लाभहरू यहाँ तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। चकित, आश्चर्यचकित तपाईँ आफै पनि पर्न सक्ने योगहरू बनेका छन्। धनु राशिमा सूर्यको गोचरले अप्रियसित आर्थिक लाभहरू, उन्नति प्रगति मकर राशिलाई यस्तो अवस्थामा आश्चर्यचकितको योगहरू देखिएको छ। आफ्नो करियरको बारेमा कुरा गर्दा यस अवधिमा तपाईँले धेरै यात्राहरू गर्नुपर्ने हुनसक्छ। एकै समयमा तपाईँले राम्रो सम्भावनामा ध्यान राखेर आफ्नो काम परिवर्तन गर्न सक्नुहुन्छ। मकर राशिमा पुस महिनाभरि व्यक्तिगत जीवन प्रतिहरूमाथि जित र असफल पनि हुन सक्ने योगहरू छन्। केही घाटा पनि बेर्नुपर्छ। त्यस कारणले गर्दा आवेशमा नआउनुहोला, बुद्धिको प्रयोग गर्नुहोला। हतारिएर गरेको काममा बाधाहरू हुन सक्ने देखिन्छन्। आर्थिक जीवन दृष्टिकोण सूर्यको यो गोचरले तपाईँको आर्थिक नोक्सान ल्याउन सक्ने र पैसासँग उचित व्यवस्थापन नगर्दा केही अप्ठ्यारो परिस्थिति पनि सूर्य ग्रहका कारणले आउन सक्छन् है भनेर देखिएको छ। किनकि रिसमा आउनु भएन, आवेशमा आउनु भएन, आत्तिनु भएन, बुद्धिको प्रयोग गर्नु पर्यो। काम गर्दाखेरि के काम गर्दैछु त्यो उद्देश्य बिना कुनै काममा हात नहाल्नु होला। कस्ता व्यक्तिको सम्बन्ध गर्दा सङ्गतमा रहँदै हुनुहुन्छ, कस्तो व्यक्तिले तपाईँलाई मार्गदर्शन गर्दैछ, कस्ता व्यक्तिसँगको तपाईँको खानपिन छ, यी कुराहरू सबैलाई विचार गरेर अगाडि बढ्नुपर्छ। व्यक्तिगत जीवनमा समयमा सम्बन्धमा खुसीको फेरि यसले नत्र अभाव बनाउन सक्छ, तेस्रा व्यक्तिको हस्तक्षेप हुन सक्छ। त्यस कारणले गर्दा सम्बन्धमा पनि असर पर्न सक्ने योग छन्। स्वास्थ्यको हिसाबले अचानक खुट्टा ढाड समस्या, स्वास्थ्यको ख्याल गर्नुहोला भनेर देखिएको छ। यसै गरी शुक्र ग्रह पुसको 11 गतेसम्ममा तपाईँको मकर राशि तपाईँकै राशिमा रहनेछन्। लग्नमा शुक्र ग्रह तुला राशि र वृष राशिका मालिक हुन्। पाँचौं र दशौं स्थानका स्वामी पनि हुन्। यी दुईटा राशिका प्रतिनिधि शुक्र ग्रहले गर्छन्। शुक्र ग्रह दैत्य गुरु हुन् र तपाईँको घरमा रहँदा मकर राशिमा एउटा अनुकूल रहने देखिएको छ। बुद्धि, विद्या, धन, शिक्षा, खुसी, मानसिक शान्ति, प्रेम जीवन, यात्राबाट खुसी मिल्ने योगहरू छन्। जागिर, पेसा, व्यापार व्यवसायमा परिश्रमको आधारमा प्रशंसा लाभहरू प्राप्ति हुन सक्छ। साथै तपाईँको तलबमा वृद्धि हुने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रमा खुसी प्राप्ति हुन सक्छन्। साझेदारी काम कर्म, उत्कृष्ट व्यापार व्यवसाय क्षमताका कारणले राम्रो नाफा कमाउन पनि तपाईँ सक्नुहुनेछ भनेर देखिएको छ। शुक्रको यो गोचरले भाग्यको साथ तपाईँलाई मिल्नेछ। यस्तो अवस्थामा धेरै सोचे भन्दा राम्रो बचत गर्न सक्नुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पार्टनरसँग सम्बन्धमा र मायालु जीवन पनि राम्रै रहने, दुवैको एकाअर्काप्रतिको आकर्षण र समझदारीको परिणामहरू हुनेछ। मकर राशिमा शुक्रको गोचर स्वास्थ्यका लागि अनुकूल रहनेछ। तपाईँ स्वास्थ्य रहनुहुनेछ कि तपाईँ प्रतिष्ठाको परिणाम पनि प्राप्ति हुन सक्छ। दैनिक रूपमा तपाईँले दुर्गा चालिसा, हनुमान चालिसा, शिव चालिसा विशेष गरेर गर्दाखेरि अझै राम्रो प्रतिफल, सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँले यहाँ पनि पाउनुहुनेछ भनेर देखिन्छ। अब मङ्गल ग्रहले 2081 साल पुस महिनाभरि बक्री रहनेछन् कर्कट राशिमा। मङ्गल ग्रह तपाईँको 11औं चौथो घरको मालिक भएर सातौं घरमा प्रवेश गरेका छन्। अब यो समयमा बक्री रहेका छन् मङ्गल। मङ्गल ग्रह एउटा उग्र ग्रह, अग्नितत्व ग्रह हुन्। सातौं घरमा मङ्गलको बक्री हुँदा तपाईँले सबै क्षेत्रबाट ध्यान दिनुपर्ने, अलिकति कान आँखाहरू खुल्ला राख्नुपर्नेछ। नयाँ साथी या सम्पर्कमा बनाउने कुरामा विशेष ध्यान दिनुपर्छ। धेरै हदसम्ममा तपाईँ सफल चाहिँ हुनुहुन्छ है। फेरि धेरै सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, खुसीहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसाको कुरा गर्दा तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा, काम कर्ममा प्रगति, उन्नति मङ्गलले चाहिँ तपाईँलाई नदिने होइन, धेरै दिन्छ। तपाईँको होटल व्यवसाय, ट्राभल एजेन्सी, जग्गा जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई राम्रो प्रतिफल परिणाम दिन्छ। कर्कट राशिमा मङ्गल बक्री हुँदा मकर राशिमा विशेष गरेर व्यापार, यात्रा, कामको सिलसिला, नाफा कमाउने, आफ्नो जीवन, व्यापार व्यवसाय, जग निर्माण गर्ने यी विभिन्न कारणहरू खुसी भने एकपछि अर्को थपिँदै मङ्गल ग्रहले पनि दिएका छन्। आर्थिक जीवनको कुरा गर्ने भने साथीभाइसँग पैसा उधारो दिएको पैसाहरू फिर्ता हुन सक्ने देखिन्छ। आर्थिक नोक्सान नगर्नुहोला, हतारिएर काम नगर्नुहोला, किनभने तपाईँले उनीहरूबाट पैसा फिर्ता पाउनु तपाईँको अवस्था, तपाईँको समस्याहरू अलिकति बढ्न सक्छ। व्यक्तिगत जीवन तपाईँको पार्टनर बीच सम्बन्धमा समाधानी अपनाउनु पर्ने, उच्च मूल्यवान कायम राख्नुपर्नेछ। खुसी कायम राख्नु प्रयास गर्नुहोला। स्वास्थ्यको बारेमा कुरा गर्दा तपाईँको खानपिनसँग सम्बन्धित, किनभने पाचनसँग सम्बन्धित स्वास्थ्य समस्या तपाईँलाई अलिकति सताउन सक्छ। त्यस कारणले गर्दाखेरि देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस् र शनिबारको दिनमा शनि ग्रहको पूजा, हवन आदि गर्नुहोस्। मङ्गलबारको हनुमानको पूजा गर्नुहोस्। र अब बुध ग्रह तपाईँको पुस 2 गतेसम्ममा उदय छन् वृश्चिक राशिमा। यसले तपाईँको छष्टौँ र नवौँ भावको समय भएर तपाईँको 11औँ भावमा उदय हुँदैछन्। यसले चाहिँ तपाईँको वृश्चिक राशिमा उदय हुँदाखेरि निरन्तर सफलतामाथि सफलता, सफलतामाथि सफलता मकर राशिलाई प्रदान गरेका छन्। देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित छोराछोरी, नाति पनातिबाट पनि प्रगतिहरू, उच्च शिक्षाको प्राप्ति मकर राशिलाई गराउनेछन्। बुद्धि र विद्याको योगहरू प्राप्ति गराउँदैछन् र यसमा कार्यक्षेत्रमा वरिष्ठ अधिकारी, सहकर्मी, विशेष गरेर तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति गराउन सक्ने देखिन्छन्, जुन तपाईँको लागि सम्बन्ध, व्यापार, व्यवसाय, बेहतरिन विकल्पहरू र क्षमताको वृद्धि, खास मुनाफा, राम्रो लाभहरू, आर्थिक जीवन मकर राशिका लागि धन कमाउने प्रयासहरू सफल हुनेछन्। साथमा तपाईँको भित्रैबाट ऊर्जाको वृद्धि हुनेछ, धन कमाउने इच्छाहरू मजबुत हुनेछन्, बलिया हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन वृश्चिक राशिका व्यक्तिलाई उदित इच्छाहरू र पार्टनर बीचको सम्बन्ध खुसी सन्तुष्टि प्राप्तिका योगहरूको निर्माण गरेका छन् भने स्वास्थ्य जीवन, स्वास्थ्य लाभहरू, रोग प्रतिरोध क्षमता मजबुत भएर तपाईँको लागि रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ, रोग पनि कम भएर जानेछन् भनेर देखिन्छ। शनिबारको दिनमा शनि ग्रहको पूजा, हवन आदि गराउँदा ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ। अब फेरि पुस 2 गते पछिको समयमा मकर राशिलाई बुध मार्गी हुँदैछन्। यो अवस्थामा चाहिँ तपाईँको लागि प्रत्यक्ष रूपमा तपाईँले गरिरहेको काममा सफलता प्रदान, परिणाम, भाग्यको साथ सफलताहरू प्राप्ति गराउन सक्ने देखिएको छ।
जीवनमा पदोन्नति, राम्रो प्रतिफल, नयाँ कामको अवसरहरू, जे गर्दै हुनुहुन्छ रुचि र वृद्धि हुने योगहरू बनेका छन्। व्यापार व्यवसाय लाभ, उन्नति, प्रगति, पैसा बचतका अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको नियम नीति रिवाज नीति लाभहरू प्राप्त हुन सक्ने, कुनै नयाँ रणनीतिहरू सफलता प्राप्ति हुने, व्यक्तिगत जीवनमा कुरा गर्ने भने बुधको प्रत्यक्ष रूपमा सुधार भएर अगाडि बढ्ने, एक आपसमा मेलमिलाप सम्बन्ध दुवै बीचको राम्रो प्रतिफल परिणाम देखिएका छन्। रुगाखोकीबाट अलिकति जोगिनुहोला, केही सामना गर्नुपर्ने हुन्छ। लगभग तपाईँको जीवनमा कुनै ठुलो समस्याको सामना गर्नुपर्ने स्थिति देखिँदैन। वहीँ शुक्र ग्रह तपाईँको लागि पुस 12 गतेबाट कुम्भ राशिमा प्रवेश गरेका छन्, तपाईँको राशिबाट निस्केर है। अब यसले चाहिँ बचत बाढी तपाईँको कुम्भ राशिमा यो शुक्रले गोचर गर्दै गर्दा गायक, प्रेरणा, भक्त, प्रतिनिधि, स्टेज कलाकार, संसारका विभिन्न प्रकाशमानमा आउने, ब्याङ्क ब्यालेन्सहरू वृद्धि हुने, राम्रो अवसरहरू प्राप्ति हुने, बोली मिठो विनम्रता हुने, मिठो आवाजका तरिकाले सबैलाई आकर्षित गर्ने, बोली र वाणीद्वारा प्रभावित पार्न सक्ने, स्टेज प्रस्तुति दिने र आफ्नो ज्ञान कलालाई निखरताका योगहरूमा ल्याइदिने। शुक्र महाराजले धनको ग्रह शुभ तपाईँको कुम्भ राशिमा प्रवेश गर्दै गर्दा धन, विद्या, बुद्धि र मकर राशिका व्यक्तिलाई खुसी, सुख, शान्ति, समृद्धि, आम्दानीका वृद्धिहरू, ब्याङ्क ब्यालेन्सहरू बढ्ने र विद्यार्थीहरूलाई पनि राम्रो प्रतिफल परिणाम, समस्याबाट गुज्रिने व्यक्तिहरूका लागि पनि राम्रो परिणाम, आर्थिक जीवन अवस्थाहरू तपाईँको विभिन्न समस्याबाट बाहिर निस्कन सक्ने, खुसीहरू प्रदान गर्ने, जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम, पार्टनर बीचको सम्पत्ति, ससुरालीसँगको सम्बन्धमा सुधार, यी विभिन्न देखिन्छन्। युटिआईसँग अलिकति पिसाबसँग अलिकति समस्याहरू पर्न सक्ने देखिन्छ, त्यसले पानी प्रशस्त पिउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। धेरै राम्रो सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। दैनिक रूपमा ओम शुभ शुक्राय नमः, ओम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो तपाईँको जीवनमा पाउनुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब म
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलबिद्री, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। छोरा छोरी, नाति पनाति देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूको प्रगति होस्, उन्नति होस्, लक्ष्मीले कृपा प्रदान गरून् र कुल र पितृले आशीर्वाद प्रदान गरून् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज 2081 साल यही पुस महिनाको कुम्भ राशि लिएर म उपस्थित भइसकेको छु। यो महिनाभरिमा सूर्य, बुध, शुक्र, मङ्गल आदि ग्रहहरू कोही मार्गी छन्, कोही वक्री छन्, कोही उदय हुँदैछन्, कोही राशिमा आफ्नो घर स्थान या अन्य राशिहरू परिवर्तन गर्दैछन्। यो परिस्थिति र परिवर्तनमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, असफलता, असफलता, रोग, ऋण, विवादित विषयहरू, देश विदेश, शिक्षा, सन्तान, प्रत्येक क्षेत्रमा के कस्तो प्रभावहरू रहेको छ यो सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। र सूर्य ग्रह नौग्रहका राजा हुन् र हाम्रो जीवनमा पनि सूर्यको मुख्य प्रभावहरू र भूमिकाहरू रहने गर्छ र सूर्य बिना हामीले पृथ्वी र हाम्रो जीवनको पनि कल्पना गर्न सक्दैनौँ र कुनै चिजको पनि कल्पना गर्न सक्दैनौँ। सूर्य उच्च हुने, राम्रो हुने, सूर्यको डिग्री बलियो हुने, कुण्डलीमा सूर्य बलवान हुने व्यक्तिहरूलाई धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुने गर्दछ र सूर्य मेष राशिमा उच्च हुन्छन्, आफ्नै राशिमा सक्रिय हुने गर्दछन्, तुला राशिमा नीच हुने गर्दछन् र विशेष गरेर कुण्डली होस् या जीवन होस् सूर्यको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आउनुहोस् अब हामी विशेष गरेर कुम्भ राशिको भविष्यवाणी मैले गर्दैछु। यहाँहरूले पहिलोपटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँको कुण्डलीमा सातौँ घरको स्वामी सूर्य भगवान यति बेला आयभावमा प्रवेश गर्दै हुनुहुन्छ। अब समग्रमा हेर्ने हो भने 2081 साल सातौँ घरको मालिक तपाईँको धनु राशिमा आयभावमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा सबैलाई जित्न सक्ने, संसारलाई जित्न सक्ने, संसारलाई प्रभाव पार्न सक्ने मुठीमा लिने योग र शक्तिको वृद्धि हुँदैछ, जीवन सफल हुँदैछ। फलस्वरूप यी व्यक्तिहरूले आफ्नो जीवनमा नयाँ व्यक्तिको विश्वास समर्थन जित्न सफल हुने, धन, मान, सम्मान, इज्जत, पद प्रतिष्ठा प्राप्ति हुने करोडौँ अरबौँ रुपियाँको लाभ पैसाहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय धनु राशिको व्यक्तिहरूलाई यो सूर्यको गोचरले काममा विदेश जाने सम्भावना रहेको छ। यस्तो अवस्थामा नयाँ कामको अवसरहरू पनि तपाईलाई प्राप्ति हुनेछ, सुख सुविधाको प्राप्ति हुनेछ, सोचेका कामहरू प्राप्ति हुनेछन्, नयाँ नयाँ कामको लाभहरू, उन्नतिहरू, प्रगतिका योगहरू देखिएका छन्। जे सोच्यो त्यो पूर्ण हुने योगहरू बनेको छ। विदेश जाने सम्भावना र इच्छाहरू पूर्ण हुनेछन्। बाहिरी स्रोत साधनबाट धन सम्पत्तिको वृद्धि गरेका छन् श्री सूर्यनारायण भगवानले, जसका कारणले यो समय तपाईँको भाग्यको बल अति राम्रो छ। व्यक्तिगत जीवन र व्यापार व्यवसायमा नयाँ नयाँ अर्डरहरू प्राप्ति हुने योगहरू छन्। यो बेला व्यापार व्यवसायहरू पनि फस्टाएर जानेछन्। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, राम्रो नाफा तपाईँले जीवनमा सोचेभन्दा बढी कमाउनु हुनेछ। यसमा कुनै पनि शङ्का र बाधाहरू छैनन्। आर्थिक जीवनमा भाग्यले साथ दिएको छ। फलस्वरूप तपाईँले अधिकार अधिक त पैसाहरू कमाउनमा सफल बन्न सक्नुहुन्छ। कोही माइकालालले बालभिङ्ग गर्न सक्दैन कुम्भ राशिका व्यक्तिलाई भनेर प्रत्यक्ष रूपमा श्री सूर्यनारायण नवग्रहका राजा पनि हुन् र नवग्रहको प्रतिनिधि पनि हुन् र हाम्रो जीवनमा पनि सूर्य बिना हामी कल्पना गर्न सक्दैनौँ। सूर्यले तपाईँलाई सूर्य जस्तै भाग्य चम्काउँदैछन् कुम्भ राशिका व्यक्तिहरूलाई। र सम्बन्धको कुरा गर्दा सम्बन्धमा पनि खुसीले भरिपूर्ण रहनेछ। पति र पत्नी बीचमा प्रेम भाव र साथी मिल्नुका साथसाथै तपाईँको जीवनमा खुसी प्राप्ति हुनेछन्। जब स्वास्थ्यको कुरा आउँछ कुम्भ राशिलाई ऊर्जावान शक्ति, तपाईँ भित्र ऊर्जा, सास र आँट बल पराक्रमको वृद्धि हुनेछ। शनिबारको दिनमा अपाङ्ग दुखीहरूलाई भोजन गराउनुहोस्, दान गर्नुहोस् र श्री सूर्यनारायणलाई दैनिक रूपमा अर्घ चढाउनुहोस्। तपाईँको जीवन बल्ले बल्ले र मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। अब 2081 साल पुस 11 गतेसम्म शुक्र ग्रह जुन दैत्य गुरु हुन्, तुला राशि र यसमा वृष राशिका मालिक पनि हुन् र शुक्र भौतिक कारक, प्रेम कारक, लक्ष्मी कारक, लग्जरी लाइफको ग्रह पनि हुन्, दैत्य गुरु पनि हुन्। अब यो मकर राशिमा रहेर पुस 12 गतेबाट तपाईँको राशिमा प्रवेश गर्दैछन्। अब यो अवधिमा तपाईँको लागि 12औं घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको स्थान परिवर्तन, ठाउँ परिवर्तन, धार्मिक यात्राबाट लाभ, धर्म कर्मबाट लाभ, करियरमा, व्यापारमा, व्यवसायमा विदेश अवसरहरू जुन तपाईँको फलदायीको योगहरू बनेको छ। यस राशि अन्तर्गत व्यापार व्यवसाय आत्मविश्वास कमी कुनै पनि हुने छैन। भविष्यको बारेमा चिन्ताको योग पनि रहने छैन। आर्थिक जीवनमा उन्नति, प्रगति, घरमा पुनर्निर्माण र विभिन्न जोडजाड, धेरै पैसाहरू तपाईँको जीवनमा जोड्ने, तपाईँले घाटा बेहोर्नुपर्ने कुनै पनि अवस्था देखिँदैन र तपाईँको जीवनमा खुसी खुसीका योगहरू छन्। पार्टनरसँगको सम्बन्धमा पनि राम्रो छ, पैसाको कमी रहने छैन, आँटेका कार्यहरू सफल हुनेछन्, धनधान्यको वृद्धि हुनेछ। दुःख ने अलिकति घुँडा दुख्ने समस्याहरू हुन सक्छ, स्वास्थ्यको ख्याल गर्नुहोला। जीवन सोचेभन्दा राम्रो प्रतिफल परिणाम र ओम नमः शिवाय, ओम सुम शुक्राय नमः, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। अब मङ्गल ग्रहले तपाईँलाई के दिन्छन् त? मङ्गल ग्रह वक्री छन् कर्कट राशि नीच राशिमा। मङ्गल तेस्रो र दशौं घरको मालिक भएर तपाईँको लागि विशेष गरेर मङ्गल षष्ठौं घरमा गोचर गरेका छन् वक्री अवस्थामा। यसले सङ्घर्षण, परिस्थिति, परिश्रम, सफलता हासिल गर्नेछन् र असन्तुष्टि पनि दिन सक्छन्। नआत्तिनुहोला, धैर्यतासँग काम गर्नुहोला भनेर देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय कर्कट राशिलाई वक्री अवस्थामा रहँदा सम्भावना ध्यानमा राखेर कामको परिवर्तन, कामको सिलसिला, केही यात्राहरू, केही असन्तुष्टिहरू, केही सन्तुष्टिहरू जीवनमा मिलिजुली फलको प्राप्ति गराउन सक्ने देखिन्छन्। सास, आँट, बल, पराक्रम र व्यापार व्यवसाय नभइजा तपाईँको जीवनमा नाफा कम हुने र आर्थिक जीवनमा खर्च बढाइदिने, ऋण लिनुपर्ने, आर्थिक बोझहरू बढ्न सक्ने, व्यक्तिगत जीवनमा मङ्गलको यस वक्री अवस्थाले केही असन्तुष्टि प्रभावहरू र तपाईँको सम्बन्धमा पनि अलिकति ध्यान दिनुहोला भनेर देखिएको छ। मङ्गल ग्रह खराब भएका कारणले यसको म विधि विधानहरू बताउँदैछु, त्यो विधिहरू गर्नुहोला। र छालासँग सम्बन्धित अलिकति सताउन सक्छ र जुन तपाईँको एलर्जीको शिकारहरू हुन सक्ने योगहरू बढी देखिएका छन्। अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि शनिबारको दिनमा दुखी अपाङ्गहरूलाई खाना भोजनहरू गराउने, वृद्धाश्रममा जाने अनि दैनिक रूपमा हनुमान चालिसा, हनुमान बजरङ्गबाणको पाठ गर्दाखेरि हनुमानजीको कृपाले र मङ्गल ग्रहको पूजा हवन गराइदिनाले तपाईँको यो सम्पूर्ण समस्या नेगेटिभ एनर्जीहरू हटेर जानेछ। मङ्गल ग्रहलाई प्राथमिकता राखेर तपाईँले यसको विधि गराउँदाखेरि तपाईँको जीवनमा हरेक चिजहरू जस्तै सूर्यनारायणले फल प्रदान गरेका थिए त्यस्तै फलहरू प्राप्ति गराउन सक्नुहुन्छ भनेर देखिन्छ। अब बुध ग्रह 2081 साल पुस 2 गतेसम्ममा वृश्चिक राशिमा उदय रहनेछन् अनि फेरि मार्गी हुनेछन्। यो अवधिभित्रमा अब मैले बुध पाँचौँ र आठौँ घरको स्वामी हुन्, दशौँ घरमा उदय हुँदैछन्। यो बेलामा तपाईँको व्यक्तिलाई उन्नति प्रगति बेहद सजग भएर गर्नुपर्छ। बच्चामा खुसीको कम र खुसीका कामहरू पनि हुन सक्छन्। जागिर पेसा यस अवधिमा तपाईँको नोकरीमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट जीवनमा खुसी, सुख, शान्ति, प्रसन्नताका योगहरू देखिएका छन्। जीवनमा हरेक कुराहरू राम्रो हुँदै जानेछ। स्टक मार्केटसँग जोडिएका तपाईँको यात्रा मुनाफाहरू मिल्नेछ। आर्थिक जीवनमा धन धान्यको योगहरू छ, पैसाको कमी रहने छैन। प्रेम जीवन, पार्टनरबीच इमान्दारिता, वफादार, जसको जीवनमा खुसीहरूका योगहरू छन्। आर्थिक मामिलामा सानोतिना समस्याहरू, स्वास्थ्यमा अलिकति समस्याहरू नआउन भन्न सकिँदैन, खुट्टाको अलिकति समस्याहरू हुन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गल तपाईँले बुधको पनि सुरुवातमा 2 गतेसम्ममा अलिकति गणेशको पूजा गरिदिनु होला। ओम मान्दाय नमः, ओम मान्दाय नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। पुस 2 गतेबाट बुध ग्रह पुनः वृश्चिक राशिमा मार्गी हुँदैछन्। अब यो अवधि दशौं घरमा छन्। तपाईँको लागि करियरमा सफलता, उन्नति, प्रगति यस्तो अवस्थामा तपाईँले सम्पूर्ण ध्यान मान्छेको केन्द्रित गरेर ज्ञान, बुद्धि, विद्या र इच्छुक भएर तपाईँले अरूलाई प्रभावित पारेर कामहरू गर्न सक्ने योगहरू, राज निर्माण योगहरू, बुधात्य योगहरूको निर्माण गरिदिने, खुसीका प्रदान गरिदिने योगहरू छन्। विशेष गरेर कार्यस्थलमा सकारात्मक परिणामहरू, धनधान्यको वृद्धि, सकारात्मक सफलताहरू, उन्नति प्रगति गर्ने योगहरू पनि त्यत्तिकै बनाउनु भएको छ भने जीवन राम्रो छ। आम्दानीका स्रोत साथसाथै बचतमा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। पाइला पाइलामा साथ योगहरू देखेका छन्। ब्याङ्क संस्थाहरू वृद्धि हुने योगहरू देखिएका छन्। व्यापार व्यवसाय, सट्टापट्टा, अनलाइन डिजिटल मार्केट अधिकतम नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। साथै चमक धमक व्यापार व्यवसायमा राम्रो छ। यस समयमा तपाईँको खुसीले भरिपूर्ण छ, आनन्दित रहने योगहरू छन्। जीवनमा खुसीको कमी रहने छैन। यस अवधिमा स्वास्थ्यभित्र ऊर्जा परिणामहरूको योगहरू देखिएको छ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र तपाईँले गणेशको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा सोच्दै नसोचेका खुसीहरू प्रदान गरिदिने योगहरू बनेका छन् भने अब अर्को फेरि शुक्र ग्रह पुस 12 गतेबाट तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछन्। यस कारणले लग्नमा सूर्यको प्रवेश हुँदाखेरि तपाईँको चौथो र नवम घरको समी भएर तपाईँको आफ्नै घरमा प्रवेश गर्दै गर्दा शुक्रको यो गोचरले तपाईँलाई जीवनमा उत्कृष्ट मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, नतिजा राम्रो प्राप्त गराउँदैछन्। विदेश पाठन पाठन, शिक्षा दीक्षा, विदेशी कम्पनीसँग विदेशबाट धन सम्पत्तिहरू, उन्नति प्रगतिहरू, सुन्दर योग राजयोगहरू निर्माण गरेका छन्। यस अवधिमा तपाईँको महिलासँग सम्बन्धित उल्लेखनीय वृद्धि हुने कुम्भ राशिमा विशेष गरेर शुक्रले पैसा लगानी गर्दा, जग्गा जमिन खरिद गर्दा, नयाँ घर किन्ने योजनाहरू, जीवनमा लाभ दृष्टिकोणहरू, घर बन्ने योगहरू, आकर्षितका योगहरू, बुबा आमाको साथ, समृद्धि, मान सम्मान, इज्जत, भेटघाट, विभिन्न पारिवारिक विवादित विषयहरू समाप्त भएर खुसीका योगहरू देखिएका छन्। शुक्र सातौँ घरमा तपाईँको स्थिति जातकले प्रेम, दाम्पत्य जीवन, वैवाहिक जीवन तपाईँको सबै मिल्दोजुल्दो योगहरू देखिएको छ। आकर्षणका योगहरू छन्। व्यक्तिगत जीवन राम्रो छ। दैनिक रूप
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेरा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल मीन राशिको लागि लिएर उपस्थित भइसकेको छु। मीन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि भाग्य, कर्म र ग्रह, गोचर, नक्षत्र, राशिफल र सफलता, असफलता, रोग, ऋण, शत्रु, शनिको साढे सतीको दशा, ग्रहको प्रभावहरू विभिन्न तपाईँका विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहेको छ, के कस्ता सामना गर्नुपर्छ, सुख दुःख लाभ हानिको बारेमा विशेष गरेर मैले लिएको छु। र यो महिनाभरि सूर्य, शुक्र, मङ्गल, बुध आदि ग्रहहरूका परिवर्तन छन्। कोही वक्री छन्, कोही मार्गी छन्, कोही उदय छन् त कोही राशि परिवर्तन गरेका छन्। र सबैभन्दा नवग्रहमा सूर्यको प्रमुख भूमिका हुने गर्छ र सूर्य बिना हामी पृथ्वी र हाम्रो मानव जीवनको कल्पना पनि गर्न सकिँदैन। र यसै गरी सूर्य नवग्रहका राजा पनि हुन् र नवग्रहको प्रतिनिधि पनि हुन्। सूर्य तुला राशिमा नीच हुने गर्छन् र मेष राशिमा उच्च हुने गर्छन् र सिंह राशिका मालिक हुन्। र जहाँ तपाईँको सूर्य बलवान छन् त्यो व्यक्तिको जीवनमा मान सम्मान, इज्जत र लग्जरी लाइफको प्राप्ति हुन्छ। अन्य ग्रहहरूले त्यति दुःख दिन सक्दैन। जो सूर्य कमजोर छ त्यस व्यक्तिका कुण्डलीमा अनेक प्रकारका समस्या, बाधा, सङ्कटहरू आउने गर्दछन्। त्यसकारणले गर्दाखेरि हामीले समग्रमा सूर्यलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ र सूर्य पिताका कारक, विशेष गरेर गुरुका कारक, पनि हुन् र हाम्रो जीवनमा सुख सुविधा सम्पन्न गराउने ग्रह पनि सूर्य हुन्। र यसै गरी त्यसपछिको मङ्गल ग्रह हुन्। मङ्गल पनि हाम्रो कुण्डलीमा शुभ हुनुपर्छ र विशेष गरेर यदि सूर्य बलवान भए अन्य ग्रहले त्यति दुख दिँदैन भनेर भनिन्छ। र यो महिनामा हामीले विशेष गरेर अब पुस महिनामा कस्तो छ त मीन राशिको भाग्य? अब एक त साढे सातीको दशा पनि छ। सूर्य धनु राशिमा गोचरले काममा तपाईलाई अत्यन्त समर्पित हुनुहुने, तपाईको सम्पूर्ण ध्यान काममा केन्द्रित हुने, काम गरेर कसरी प्रगति गर्ने भन्ने विषयको चासो बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। धन, पैसा, सम्पत्ति जति पनि छ तपाईको लागि कामप्रति, कर्मप्रति बढी आकर्षित गराउँछ कि भन्ने सूर्य ग्रहका कारणले देखिन्छ। यो महिनाभरि तपाईको करियरमा, तपाईको काममा अत्यन्त समर्पित भएर यस्तो अवस्थामा तपाईले सफलता निश्चित रूपमा सूर्यले प्रदान गर्दै हुनुहुन्छ। जे गर्दै हुनुहुन्छ त्यो राम्रो गर्दै हुनुहुन्छ। जुन क्षेत्रमा तपाई लाग्नु भएको छ त्यो क्षेत्रलाई सफल बनाउन सक्ने योगहरू सूर्य नारायण भगवानले तपाईलाई प्रदान गर्नुभएको छ। व्यापार व्यवसाय अगाडि बढाउन, नाफा कमाउन, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ बुद्धिको प्रयोग गरेर अगाडि बढ्नमा पनि सूर्य नारायणको प्रमुख भूमिका यो महिनामा तपाईलाई रहेको छ। यसका कारणले निरन्तर अगाडि बढ्नुहोला भनेर पनि त्यत्तिकै देखिन्छ। व्यापार गर्नेहरू, व्यवसाय गर्नेहरू, नयाँ ठाउँमा इन्भेस्ट गर्नेहरू र कुनै पनि कार्य गर्नका लागि नयाँ विचारद्वारा तपाईँको भाग्य उदय हुन्छ भनेर देखिन्छ। आर्थिक जीवन, व्यक्तिगत जीवन, तपाईँको अन्य लाभहरू प्राप्त गर्नमा सफलका योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा मीन राशिलाई चाहिँ सूर्यले अत्यन्त लाभहरू प्रदान गर्दै हुनुहुन्छ। प्रेम जीवनको बारेमा कुरा गर्दा सूर्यको यस अवधि राशि परिवर्तनमा भने अलिकति समस्या, पार्टनर बीचमा विश्वासको कमी हुन सक्छ, कायम राखेर अगाडि बढ्नुपर्ने, एकअर्काको भावनालाई बुझ्नुपर्ने योग छन्। स्वास्थ्यको हिसाबले ऊर्जावान रहनुहुनेछ, कुनै पनि स्वास्थ्य समस्या त्यति नराम्रो देखिँदैन। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको पूजा, भगवान विष्णुको पूजा, दैनिक रूपमा सूर्यनारायणलाई अर्घ चढाउँदाखेरि जीवन सूर्य जस्तै चम्कन्छ भनेर देखिएको छ। अब यसै गरी मैले शुक्र ग्रह रहेको छ तपाईको पुस 11 गतेसम्ममा मकर राशिमा रहनेछ र त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछ। मीन राशिका व्यक्तिहरूका लागि यो अवधिमा तपाईको सूर्य पछिको शुक्र ग्रहलाई लिएको छु मैले। शुक्र ग्रह तपाईको तेस्रो र आठौं घरको स्वामी हुन्। यति बेला तपाईको 11औं घरमा 11 गतेसम्म पुसमा रहनेछन्, जसले तपाईको यो शुक्र ग्रहले 11 गते भित्रभित्रमा तपाईलाई अनलाइन, डिजिटल, स्टक मार्केट, विदेशी संस्था, देश विदेशबाट, अनलाइनबाट, अनेक क्षेत्रबाट लक्ष्मीको कृपा प्रदान गर्दैछन्, धनधान्यको प्रदान गर्दैछन्, बुद्धि विद्यामा पनि प्रदान गर्दैछन्, अप्रियसित लाभ, आर्थिक उन्नति, जुन तपाईको पैतृक सम्पत्ति, छोटो लामो दूरीको यात्रा, विदेश यात्रा या विभिन्न यात्राबाट माध्यमबाट तपाईले धन सम्पत्तिहरू र वृद्धिहरू कहीँ न कहीँबाट आउने योगहरू देखिएका छन्। कुनै पनि नराम्रो प्रभाव छैन। जागिर पेसा, तपाईको पदोन्नति साथसाथै प्रोत्साहित सम्भावनाहरू छन्। यस्तो अवस्थामा तपाईको खुसी देखिनेछ। शुक्रको यो गोचरले तपाईको व्यापारमा सबै सम्बन्धित मनोकामना पूर्ण हुनेछन्। यस्तो अवस्थामा ठूलो नाफा कमाउनु हुनेछ। आर्थिक जीवन तपाईको व्यापार व्यवसायमा राम्रो हुनेछ। तपाईको अत्याधिक अधिक अधिक धेरै पैसाहरू कमाउनमा सफल बन्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवन, तपाईको पार्टनर बीचको सम्बन्ध खुसी आउने योगहरू छ। यस्तो अवस्थामा तपाईले आफ्नो पार्टनर बीचसँगको सम्बन्धमा विवाहको सामना गर्नुपर्ने योगहरू देखिएको छ। तर विवादबाट जोगिनु होला, विवादमा नपर्नु होला, शान्त स्वभावले अगाडि बढ्नु होला। विभिन्न सम्पूर्ण हिसाब किताब तपाईको जीवनमा फिटफाट र फलस्वरूप सन्तुष्टि प्रदान चाहिँ अवश्य नै पाउनुहुन्छ। ओम नमः शिवाय, ओम शुक्राय नमः आदि मन्त्रको जप गर्नुहोस्। अब मङ्गल ग्रह पनि ग्रहमा प्रमुख भूमिका हुने गर्दछ। यो अवधिभित्रमा मैले मीन राशिका व्यक्तिहरूलाई मङ्गल नीच राशिमा बक्रिरहेका छन् कर्कट राशिमा। मीन राशिका व्यक्तिलाई पाँचौं घरमा बक्रिरहँदाखेरि मङ्गल ग्रहले आध्यात्मिक क्षेत्रमा, धर्म कर्ममा, विशेष गरेर दिव्य दर्शनहरूमा, आध्यात्मिक क्षेत्रमा रुचि वृद्धि गर्न सक्छन् र सफलता प्रदान गर्न सक्छन्। धार्मिक कार्यहरू तपाईले आफूले गरेको अनुभूति, धर्मकर्ममा रुचि बढ्ने, मन लाग्ने, धर्मकर्ममा अत्यन्त राम्रो योगहरूको निर्माण गर्नुपर्छ। जागिरी, पेसा, व्यापार व्यवसायमा पदोन्नति सँगसँगै अन्य फाइदाको सम्भावना पनि देखिन्छ, जुन तपाईको कडा परिश्रमको परिणामहरू तपाईले प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसाय यस राशिका व्यक्तिलाई गलत योजना र नीतिका कारण आर्थिक हानिको सम्भावना अलिकति बढिरहन सक्छ। अलिकति जोगिएर विचार गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। आर्थिक जीवन मङ्गल ग्रहको बक्रीले तपाईलाई चाहिँ बच्चाहरूसँग प्रगतिमा विकासको योगमा अलिकति पैसा खर्च हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन, पार्टनर बीच तपाईको बच्चाहरूको बारेमा कुरा गरेको केन्द्रित हुन सक्ने, उनीहरूको भविष्य विकाससँग सम्बन्धित जब बच्चाको कुरा, स्वास्थ्यको कुरा आउँछ, तिनीहरूसँगको उच्च रक्त का उपचारका कारण टाउको दुख्ने समस्याहरू, त्यसैले तपाईँलाई योग, ध्यान, मेडिटेसन गर्न पनि सल्लाह सुझाव दिने गरिन्छ, यसमा पनि विचार गर्नुपर्छ। मङ्गल ग्रहको हवन गराइदिने, हनुमान चालिसाको पाठ गर्ने, निरन्तर ओम हम हनुमते नमः, ओम अं अङ्गारकाय नमः मन्त्रको जप गर्दाखेरि सोचे भन्दा राम्रो प्रतिफल परिणाम अवश्य नै पाउन सक्नुहुन्छ। बुध ग्रह 2 गतेसम्ममा वृश्चिक राशिमा उदय छन्, त्यसपछि मार्गी हुनेछन्। अब मीन राशिलाई चौथो र सातौँ घरको मालिक नौ घरमा उदय हुँदैछन्। यसले तपाईँको काममा विशेष गरेर भाग्य को ढोका खोलिदिने, भाग्य काम बढाइदिने, नयाँ साथीहरू प्रत्यक्ष रूपमा बन्ने, बुद्धि विद्याद्वारा कर्मक्षेत्र कार्यक्षेत्रमा राम्रो प्रदर्शन, सफलता प्रदान, सहकर्मीहरूबाट अगाडि बढ्न सकिने, प्रतिस्पर्धीहरूबाट अगाडि बढ्न सक्ने, शत्रुहरू किनारा लगाउन सकिने, जीवनमा व्यापार व्यवसाय राम्रो भएर अगाडि बढाउन सक्ने, पार्टनर बिचमा राम्रो प्रतिफल परिणाम, धन धान्यको वृद्धिहरू, भाग्यको साथहरू प्राप्ति हुन सक्ने, विभिन्न ट्राभल माध्यमद्वारा जीवनमा धन सम्पत्तिको मान सम्मानको योगहरू, खुसीका योगहरू, स्वास्थ्य जीवन उत्कृष्ट मान सम्मानहरू, तन्दुरुस्तको योगहरू देखिएका छन्। ओम नमः शिवायको मन्त्र जप गरेर अगाडि बढ्नुहोस्। अनि यसै गरी बुध पुस 2 गतेबाट तपाईँको चौथो र सातौँ घरको समय भएर भाग्य स्थानमै मार्गी हुन गइरहेका छन्। यसले चाहिँ तपाईँको पक्ष आराममा कमी हुन सक्छ, यात्राका क्रमहरूको सामना गर्नुपर्छ, यात्रा पटक पटक हुन सक्छ, जागिर पेसा व्यापार व्यवसायमा गलतफहमी शङ्का अवस्थाहरू अलिकति केही कलङ्कित हुन सक्ने सम्भावना छन्। आर्थिक जीवन भाग्यले साथ नदिन सक्छ, आय आर्जनमा बाटोमा समस्या आउन सक्छन्, व्यक्तिगत जीवन औसत रूपमा घाटा बेहोर्नुपर्ने हुन सक्छ, तपाईँको नसोचेका केही कार्यहरू हुन सक्छन्, जीवनमा बारेमा पार्टनर बिचमा अहङ्कारीको सम्भावनाहरू बढ्न सक्छ। त्यस कारणले गर्दा बुध गणेशलाई अलिकति राम्रो गर्नु पर्ने कुराहरू देखेका छन्। अप्रियसित तपाईँको सम्भावना बुबाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने पनि हुनसक्छ, स्वास्थ्यको जीवनमा अलिकति ध्यान दिनुपर्छ। ओम गम गणपते नमः, ओम सुम शुक्राय नमः, ओम गुरवे नमः, ओम श्री गणेशाय नमः, विघ्नहर्ता श्री गणेशाय नमः मन्त्र पूजा पाठ आराधन, ओम गुरवे नमः मन्त्रको जप गर्ने राम्रो हुन्छ। अनि अन्तमा गएर पुस 12 गतेबाट शुक्र ग्रह तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछन्। उच्च राशि मीन राशिमा शुक्र उच्च हुने गर्छन् र कन्या राशिमा नीच हुने गर्छन्। मीन राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रह तेस्रो र आठौँ घरको समय भएका कारणले विदेश योग, विदेशमा बस्ने, विदेशमा जाने, बाह्रौँ घरको गोचरले सामान्यतः शुक्र ग्रहले तपाईँलाई लाभदायक उन्नति प्रगति, बृहस्पतिसँग शत्रुता भए तापनि तपाईँको लागि यसले आराम या र यसको वृद्धि गर्नेछन्, तर केही समस्या पनि बढाउन सक्छन्। व्यक्तिगत जीवनमा कुण्डलीमा शुक्रको स्थितिमा तपाईँको शुक्र कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने भर पर्छ र शुक्रको यो गोचरले स्वास्थ्यसँग सम्बन्धित अलिकति समस्या आउन सक्छन्। पुस 12 गतेबाट अलिकति आर्थिक जीवनलाई असर गर्न सक्छ, पैसा बढी उपचारमा खर्च हुन सक्ने सम्भावना छन्। यस कारणले अलिकति विचार गर्नुपर्छ। आर्थिक हानिको सम्भावना छ, केही सुधार गरेर जीवनशैलीलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। विलासिताका चिजहरूमा पैसा खर्च गर्नेबाट जोगिनुपर्छ, अनावश्यक खर्चबाट जोगिनुपर्छ। परिस्थिति र समय परिवर्तन हुँदै गर्दा आठौँ घरको र बाह्रौँ घरमा तपाईँलाई जाँदाखेरि विपरीत राजको योग त निर्माण गरेको छ। तपाईँलाई राम्रो चरित्र या कायम राख्नुपर्ने र आफ्नो काममा विशेष ध्यान दिनुपर्ने, कानुनी वाद विवादमा फस्नबाट जोगिनुपर्ने अवस्था छ, अलिकति फस्न सक्नुहुन्छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशि पुस महिनाको मैले लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नु होला। म यस्तै गरी फेरि अर्को राशिहरू पनि विभिन्न राशिफल लिएर उपस्थित हुनेछु। आजको लागि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।